सुरु गर्दैछौँ हैन त। मुनवा वा छङ्बो भनेको छ संस्कार र जानकारी। नोफिममालग्वा फानमाल भनेको छ। नोफिममालग्वा फानमाल शिष्ट भाषा र ठाडो भाषा हैन त। हाम्रो टाइटल के छ त? शिष्ट भाषा र ठाडो भाषा भन्ने छ। यो त हामीले पहिले पनि अध्ययन गरिसकेका हौँ, पढिसकेका हौँ। पहिले हामी यता हेरौँ ल। अधिखासेयो भनेको छ अनि यहाँ अधिखा भनेको छ। अधिखासेयो कता जानुहोस् भनेर भन्न पाएन, कता जानुहुन्छ भन्नु पर्यो। यति बेला चाहिँ, यति बेला के हो अरे, यो खासिदा भन्नेबाट के हो त उसी भन्ने ग्रामर लागेको, खासे हो, कता जानुहुन्छ भन्नु पर्यो। अधिखाया कहाँ जान्छस् भन्ने यो त ठाडो भाषामा यसरी चाहिँ देखाइएको छ। हानगुग एनुन नोफिममाल छोन्दे माल ग्वा फानमारी सुमिदा भन्छ। हानगु ग भनेको त कोरियन भाषा, ए भनेको मा, कोरियन भाषामा चाहिँ नोफिममाल भनेको के हो त शिष्ट भाषा, छोन्देमाल भनेको के हो त शिष्ट भाषा, ग्वा भनेको र। कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छन्। नोफिममारुन 자신보다 나이가 많거나 지위가 높은 사람에게 사용하며 반말은 나이가 적은 사람에게 사용합니다 भन्छ। नोफिममारुन भनेको त जुन शिष्ट भाषा चाहिँ छासिन, छासिन भनेको स्वयं अथवा आफू, फोदा भनेको भन्दा, छासिन फोदा भनेको त आफू भन्दा, नाइगा भनेको उमेर, मानखना भनेको मान्था भनेको धेरै, गना भनेको के हो त वा अथवा भन्नु पर्यो। उमेर के हो त मानखना धेरै अथवा भन्नु पर्यो नि त। गना भनेको वा अथवा भन्ने अर्थ हुन्छ नि त। गना भन्ने बियास्टी गना हामीले पढेका छौँ नि, यो के त दुईवटा विकल्प मध्ये एउटा रोज्नु पर्दा लगाउँछौँ भनेर हामीले पढेका छौँ होइन त। मानखना भन्नु पर्यो। यो हले गला भेटाउने के भन्नुपर्छ? ह प्लस ग द ब ज इक्वल टु के हुन्छ? एनुमको नियमले के भन्छ? ख थ फ छ भन्छ क्या। ख ह प्लस ग द ब ज इक्वल टु के हुन्छ त? ख थ फ छ हुन्छ। एनुमको नियम है, ख थ फ छ हुन्छ। सो कारणले हामीले यहाँ के भन्नु पर्यो? हले केलाई भेटाएको छ? यहाँ गलाई भेटाएको छ। त्यही भएर मानगना भनेर धेरैले पढ्नुहुन्छ, तर त्यो होइन। के भन्नुपर्छ? मानखना भनेर उच्चारण गर्नु पर्यो। मान्था। हजुर,
हले कुन कुन भेट्दाखेरि?
हले ग द ब जलाई भेटायो भने ख थ फ छ हुन्छ। ह प्लस ग द ब ज इक्वल टु ख थ फ छ। अथवा अगाडि ग द ब ज प्लस ह भेट्यो भने त्यही हुन्छ है। फेरि जस्तो यो ह अगाडि आएर ग द ब ज आयो भने पनि ख थ फ छ नै हुने हो। हले गला भेटाउने ख, हले दला भेटाउने थ, हले बला भेटाउने फ, हले जला भेटाउने छ। कुरा बुझ्नुभयो? त्यसबाट अगाडि चाहिँ ग द ब ज पछाडि चाहिँ फेरि ह आयो भने सेम त्यही नै हो। ग द ब ज प्लस ह आयो भने पनि त्यही हुने हो। के हुने हो? ख थ फ छ नै हुने हो। ग द ब ज प्लस ह इक्वल टु पनि ख थ फ छ। गले हला भेटाए के हुन्छ अरे? ख हुन्छ। अथवा हले गला भेटाए भने के हुन्छ? ख नै हुन्छ, ख होइन त। त्यसैबाट दले हला भेटाए भने के हुने भयो? थ हुने भयो, थ। त्यसैबाट हले दला भेटाए भने के हुने भयो? थ नै हुने भयो क्या। बले हला भेटाए भने के हुने भयो? फ हुने भयो। अथवा हले बला भेटाए भने के त? फ हुने भयो। जले हला भेटाए भने के हुने भयो? छ हुने भयो। अथवा हले जला भेटाए भने के हो त? छ हुने भयो। क्लियर? यहाँ चाहिँ के छ भने फाच्छिममा दुईवटा अक्षर धुन्नेको छ भने अन्तिमको अक्षर चाहिँ जाने हो क्या। त्यहाँ ह चाहिँ कहाँ जान्छ त? गमा जान्छ। त्यही भएर चाहिँ के त? ह प्लस ग इक्वल टु ख भएको मानखना भन्नु पर्यो। क्लियर? नाइगा मानखना, मान्था भनेको धेरै हुनु, उमेर धेरै वा भन्नु पर्यो। गना भनेको ग्रामर के अरे त? वा। छिउइगा भनेको छिउई भनेको त पद, छिउई भन्छ कुनै बेला, कुनै बेला छिक्कुब भन्छ, कुनै बेला छिकचोङ पनि भन्छ। यो के हो त? पद भयो। छिउई भनेको पद। नोफुम भनेको उच्च, नोप्ता भनेको उच्च होइन त। नोफुन सारामेगे उच्च भएको मानिसलाई के त? सायोङ हाम्य प्रयोग गरेर, प्रयोग गरेर भन्नु पर्यो। जस्तो के हो त? जुन शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर धेरै वा पद उच्च भएको मानिसलाई प्रयोग गरेर अथवा प्रयोग गर्दै अथवा प्रयोग गर्छन् र भन्न पनि पाइयो। फानमारुन प्रयोग गर्छन् र भन्न पनि सक्यो है। यो र ए र भन्ने अर्थ हुन्छ नि त। यो उमे भनेको त र ए र अथवा दै भन्ने अर्थ हुन्छ नि। प्रयोग गर्दै भन्न पनि पाइयो अथवा प्रयोग गर्छन् र फानमारुल भनेको त ठाडो भाषा चाहिँ, नाइगा भनेको हो त उमेर, छगुन भनेको छक्ता भनेको कम हुनु, उमेर कम भएको भन्नु पर्यो। अब उमेर सानो भएको नभन्नुहोस् है, तपाईँहरूको सानो भनेर पढ्नुहुन्छ कुनै बेलामा अनि छाक्ता भन्ने वर्ड दिन्छ क्या। हो, हामी कुनै बेलामा यो फान्देहरूमा झुक्किन्छौँ यसरी पढ्दाखेरि। जस्तो कोही कोहीले मान्थाको फान्दे मारुल भन्दाखेरि मान्थाको छाक्ता हानिदिनुहुन्छ क्या, अनि डाइरेक्ट रूपमा अनि बिग्रिन्छ नि सानो सानो कुराले गर्दा। त्यही भएर कम भएको भनेर पढ्नु भयो भने अझ बेटर हुन्छ है। यहाँ चाहिँ पुरा क्लियर हुनुहोस् है। छगुन भनेको त कम भएको जुन सारामेगे मानिसलाई चाहिँ प्रयोग गरिन्छ भनेको के हो त, उमेर धेरै भएको मानिसलाई शिष्ट भाषा प्रयोग गरिन्छ रे। अनि के हो त, जुन ठाडो भाषा चाहिँ उमेर कम भएको मानिसलाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ भन्छ। खुराना, खुराना भनेको के हो त तर। अस्ति नै हामीले पढिसकेका छौँ यो कन्जक्सनवाला ग्रामर, बिचमा जोड्ने ग्रामर हुन् हैन। खुराना भनेको तर। छासिन फदा आफूभन्दा, नाइगा उमेर, छगदो, यो आधो अधो भनेको के हो? आधो अधो एदो एदो भनेको के भनेर पढ्नु भएको छ? ए पनि। ग्रामर दोहोऱ्याउनुहोस् है, पहिले पढाएको छौँ हामीले। आधो अधो एदो हेदो भनेको त ए पनि भन्नु पर्यो। छगदो भनेको कम भए पनि भन्नु पर्यो, उमेर चाहिँ कम भए पनि। के हो त? आफूभन्दा उमेर कम भए पनि भन्नु पर्यो। अब आफूभन्दा उमेर सानो भए पनि भनेर पढ्नुहुन्छ। अनि छाक्ता, छाक्ताले छाक्ता भनेको खासमा पनि सानो हुनु भन्ने अर्थ हुन्छ क्या। हो, नेपालीमा सोध्यो भने त केही फरक परेन, तर तपाईँहरू झुक्किनु भएन क्या। के भन्नु पर्यो? कम भए पनि। छौँ भनेको पहिलो पटक, छौँ भनेको लाइफमा पहिलो पटक, जीवनमा पहिलो पटक के भयो त कुनै केही कुराहरू चाहिँ गरिन्छ भने छौँ भनेर हामीले पहिले पढिसकेका छौँ। छौँ भनेको पहिलो पटक। मान्नान, मान्नादा भनेको भेट्नु, मान्नान भनेको भेटेको, भेटेको। सारामिना मानिस वा इना भनेको त इनाको त हामीले धेरै अर्थ भनिसक्यौँ। इनाले के भन्दो त वा पनि भन्ने भयो। अर्को के भन्दो रहेछ इनाले? भए पनि पनि भन्दो रहेछ। अर्को के भन्दो रहेछ? भन्दा धेरै अथवा के भन्दो रहेछ यसले? जति भन्ने अर्थ पनि दिँदो रहेछ, जति अथवा भन्दा धेरै। मैले तपाईँहरूलाई पढाएँ कि पढाइनँ यो जति अथवा भन्दा धेरै? अस्ति नै टिप्नुहोस् भनेर बनाएको थियो होला, टिप्नु भयो होला नि यो यसको बारेमा होइन त, इनाको बारेमा टिप्नु भएको छैन त अस्ति यसको बारेमा? अनिस मासीले टिप्नु भएकै छैन, को कोलाई टिपाइदिएको थियो अस्ति, टिप्नु भएको छ अनिस मासी?
हजुर सर, देखिरहेको छु।
अस्ति टिप्नु भएको थियो यो इनाको बारेमा, ए पनि कस्तो अवस्थामा भन्छ भनेर। जस्तो ए पनि भन्नको लागि चाहिँ नाउन प्लस लास्टमा भिएसटी आउनुपर्छ क्या, नाउन प्लस भिएसटी। जस्तो के हो त, मैले अस्ति नै क्वेसन पनि बनाएको थिएँ नि, जस्तो फ्रिजमा चाहिँ जुस छैन भने के भयो त, र त्यहाँ चाहिँ के त दिनुहोस् भन्ने अर्थ थियो नि त्यहाँ हो। त्यसरी के हो त इना लाग्ने बनाएको थियो नि एउटा। अनि एउटा अर्को जस्तो ओटा गोटाहरू जस्तो सङ्ख्याहरूमा गणना गर्ने एकाइहरूको पछाडि के हो त त्यसमा चाहिँ जति भन्ने अर्थ दिन्छ इनाले भनेर हामीले हेरेका छौँ। अस्ति नै मैले देखाएको पनि थिएँ होला त्यति बेलामा। खाकाप्ता भनेको नजिक हुनु, जियान्था भनेको नेगेटिभ होइन त, खाकाप्ची आनुन भनेको नजिक नभएको, सारामेगे मानिसलाई चाहिँ साङदेबाङ जुन के हो त, जुन साङदेबाङ भनेको विपक्ष होइन, जुन नजिक नभएको मानिसलाई के भयो त कम उमेर के त उमेर चाहिँ कम भए पनि पहिलोपटक भेटेको मानिस वा नजिक नभएको मानिसलाई साङदेबाम जुन के त विपक्ष अथवा अर्को पक्षलाई चाहिँ छोन्जुङ हानुन सम्मान गर्ने भन्छ, अर्को पक्षलाई अथवा सम्मान गर्ने। उइमुरो जुन उइमी भनेको त अर्थको रूपमा, नोफिमारुल शिष्ट भाषा, सायुङ हानुन प्रयोग गर्ने, नुन गसी छोता भनेको ग्रामर के हो त नुन गसी छोता भनेको ने कुरा राम्रो हुन्छ भनेर हामीले पढिसकेका छौँ, प्रयोग गर्ने कुरा राम्रो हुन्छ भन्छ। फेरि एकचोटि म यो खुराना भन्ने लाइनबाट एकचोटि फेरि हेर्छु है त, हजुरहरूलाई त आउँछ होला तैपनि एकचोटि म दोहोऱ्याइदिन्छु। जति हेरौँ हामी के त राम्रोसँग जाउँ, बरु बिस्तारो जाउँ। खुराना तर आफूभन्दा उमेर कम भए पनि पहिलोपटक भेटेको मानिस वा नजिक नभएको मानिसलाई चाहिँ जुन के त विपक्ष के त सम्मान गर्ने अर्थद्वारा चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। छोइगुन एनुन भन्छ हालसालमा, छोइगुन भनेको के त रहेछ हालसालमा, छोइगुन एनुन भनेको छ हालसालमा। छिकचाङ एसदो कार्यस्थलमा पनि, छिकचाङ एसदो भनेको त कार्यस्थलमा पनि।
सर,
हजुर
यो के अरे सम्मान गर्ने अनि त्यसपछि उइमिरो भनेको चाहिँ के पो भन्नुभयो?
अर्थद्वारा चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ, सम्मान गर्ने अर्थद्वारा भन्नु पर्यो। शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ।
भयो सर।
छोइगुने भनेको रहेछ हालसालै अथवा हालसालमा, छोइगुने भनेको रहेछ हालसालमा। छिक्साङ्गेसदो के त हालसालै चाहिँ छिक्चाङ्गेसदो कार्यस्थलमा पनि, हालसालै अथवा हालसाल चाहिँ कार्यस्थलमा पनि। छासिन फदा आफूभन्दा, अरिगना भनेको त केटाकेटी, वा छिउइगा भनेको पद, नाजुन भनेको नात्ता भनेको चाहिँ के त पद चाहिँ के भयो त सानो भएको, यति बेला चाहिँ सानो भएको भन्न पायो क्या, अहिले चाहिँ कम भएको भने अहिले चाहिँ के त नात्ता भनेको होचो हुनु अथवा के त सानो हुनु हुनु पर्यो, के त पद चाहिँ के भयो त सानो भएको मानिसलाई नोफिममारुल शिष्ट भाषा सायुङानुन प्रयोग गर्ने खेङ्गुगा अवस्था चाहिँ मानसुनिदा धेरै हुन्छ भन्छ। हेर्नुहोस् है, हालसालमा चाहिँ अथवा हालसालै कार्यस्थलमा चाहिँ आफूभन्दा केटाकेटी वा पद चाहिँ सानो भएको मानिसलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्ने अवस्था चाहिँ धेरै हुन्छ। 한국어로 말할 때는 대화 상대방이나 대화 상황에 따라 높임말과 반말을 잘 구별해서 사용해야 합니다. 그렇지 않으면 상대방을 불편하게 할 수 있습니다. 한국어로 भन्छ कोरियन भाषामा, माराल तेनुन उल्टेलते भनेको त ने बेलामा, कुरा गर्ने बेलामा चाहिँ, नुन भनेको चाहिँ होइन त, कुरा गर्ने बेलामा चाहिँ थेवा भनेको वार्तालाप होइन अथवा कुराकानी चाहिँ साङदेबाङिना विपक्ष वा साङदेबाङ जुन के त विपक्ष वा भन्छ, थेवा भनेको वार्तालाप चाहिँ साङवाङ ए तारा भन्छ, जुन वार्तालाप अथवा कुराकानी चाहिँ साङवाङ भनेको त अवस्था, ए तारा भनेको अनुसार, अवस्था अनुसार भन्छ। उसले के भन्छ थेवा कुराकानी चाहिँ विपक्ष अथवा के त कुराकानीको अवस्था अनुसार, कुराकानीको अवस्था अनुसार क्या। नोफिमालग्वा शिष्ट भाषा र ठाडो भाषा राम्ररी छुट्याएर प्रयोग गर्नै पर्छ। ब्यास्टी आया अया एया हेया हादा थोइदा भनेको त नु पर्छ नै पर्छ, प्रयोग गर्नै पर्छ। यो खुबेल आधा भनेको छुट्याउनु, यो यिनीहरू थोरै छ, यो फुल्ली आधा, फुल्लिउ आधा र खुबेल आधा भन्ने अहिले म देखाइदिउँला ल, लास्टमा भनिदिउँला, अहिले यसलाई यतिकै राख्नुहोस्। खुबेल आधा भने छुट्याएर होइन, छुट्याएर प्रयोग गर्नै पर्छ। खुरजी आन्नुमेन, खुरत्था भनेको त्यस्तो हुनु, खुरजी जिआन्था भनेको नेगेटिभ, त्यस्तो नभयो भने अथवा त्यस्तो चाहिँ भएन भने अथवा त्यस्तो चाहिँ नगरियो भने, खुरजी आन्नुमेन त्यस्तो नगरियो भने अथवा त्यस्तो चाहिँ गरिएन भने साङदेबाङुल विपक्षलाई चाहिँ फुलफेन हागे हाल्सु इसुमिदा असहज हुने गरी हुन सक्छ। यो गे भनेको त गरी भन्ने अथवा असहज हुन पनि सक्छ भन्न चाहिँ सकियो त्यो बेलामा चाहिँ है, असहज हुने गरी हुन सक्छ अथवा असहज हुन पनि सक्छ भन्न पाइयो। एकचोटि म यसलाई सरसर्ती सोझ्याइ हेर्छु अनि तल जान्छु है त, अलिकति ढिलै गरौँ बरु, के हो त राम्रै तरिकाले हेरौँ। म एकचोटि सरसर्ती नेपालीमा भनिदिन्छु, हेर्नुहोस् ल। कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छन्। शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर धेरै वा पद उच्च भएको मानिसलाई प्रयोग गर्छन् र ठाडो भाषा चाहिँ उमेर कम भएको मानिसलाई प्रयोग गर्दछन्। तर आफूभन्दा उमेर कम भए पनि पहिलोपटक भेटेको मानिस वा नजिक नभएको मानिसलाई चाहिँ जुन विपक्ष नजिक नभएको मानिस विपक्षलाई चाहिँ सम्मान गर्ने अर्थको रूपमा चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हालसालमा चाहिँ जुन कार्यस्थलमा आफूभन्दा जुन केटाकेटी वा पद कम, पद चाहिँ के हो त सानो भएको मानिसलाई शिष्ट भाषा प्रयोग गर्ने अवस्था धेरै छन्। कोरियन भाषामा चाहिँ कुराकानी गर्ने बेलामा जुन कुराकानी चाहिँ विपक्ष अथवा अर्को पक्ष वा कुराकानीको अवस्था अनुसार शिष्ट भाषा र ठाडो भाषा राम्ररी छुट्याएर प्रयोग गर्नै पर्छ। त्यस्तो गरिएन भने अथवा त्यस्तो नगरियो भने चाहिँ विपक्षलाई असहज हुन पनि सक्छ भन्छ। खोमावयो भनेको छ यो रेस्पेक्टमा, खोमाओ भने ठाडो भाषामा हैन। तल हानफेन भनेको अर्कोतर्फ, हानफेन अर्कोतर्फ, छासिनफदा आफूभन्दा, नाइगा भनेको उमेर, मान्नादो आदो अदो भने के रे ए पनि, धेरै भए पनि भन्नु पर्यो। मान्था भनेको धेरै हुनु होइन, नाइगा मान्नादो के त उमेर धेरै भए पनि। खाजो ग्वा खाच्छी भन्छ, परिवार सँगसँगै, यति बेला के भन्छ परिवार सँगसँगै भन्नु पर्यो, परिवार सँगसँगै अथवा के त परिवारसँगै भन्छ। जुन के त उसले चाहिँ उमेर धेरै भए पनि परिवार जस्ता अथवा परिवारसँगै आजु खाक्काउन असाध्यै, आजु भनेको त असाध्यै, खाक्काउन भनेको नजिकको, ख्वान्गे रामेन भन्छ। इरामेन रामेन, यो इरामेन भनेको के हो? हो भने हो कि होइन? नाउन फर्म अस्ति मैले तपाईँहरूलाई पढाएको छु नि रामेन, यो इरामेन रामेन भनेको के हो त? हो अथवा हो भने भन्ने अर्थ हुन्छ यसले। हाम्रो के हो त यो उरमेन भन्ने के त उरेमेन भन्ने ग्रामरको नाउन फर्म हो है, उरेमेन भन्ने ग्रामरको नाउन फर्म हो इरामेन भन्ने चाहिँ। जस्तो ख्वान्गे रामेन भन्छ सम्बन्ध हो भने भन्छ। जस्तो के त नजिकको मानिसको त के त खाक्का नजिकको चाहिँ सम्बन्ध हो भने भन्नु पर्यो, नजिकको सम्बन्ध हो भने फानमारुल ठाडो भाषा प्रयोग गर्ने पनि गर्दछन्। गिदो आधा भनेको ने पनि गर्नु, हामीले धेरै युज भाषा यो गिदो आधा त होइन, ने पनि गर्दछन्, प्रयोग गर्ने पनि गर्दछन् भन्छ। तारिना, तारी भनेको छोरी, आदुल भनेको छोरा, तारिना होइन छोरी वा आदुल जुन छोरा चाहिँ फुमोनिम भनेको अभिभावकलाई चाहिँ फानमारुल ठाडो भाषा जुन के त ठाडो भाषा प्रयोग गर्ने जुन के त कुरा सुइपके सजिलै चाहिँ ठाडो भाषा चाहिँ के त उसले बोल्ने अथवा त्यो कुरालाई चाहिँ सजिलै थुरुल सु इनुन सुन्न सकिने गद्दो कुरा पनि इते मुने जुन सुन्न सकिने, के त सुन्न सकिने गत्तो भन्ने के त कुरा पनि इते मुने इम्निदा भन्छ, यसको कारणले हो भन्छ। यसको कारणले, यी भनेको यो भन्ने अर्थ हुन्छ, टेमुने भनेको को कारणले, यसको कारणले भन्नु पर्यो, यो कारणले अथवा यसको कारणले भन्नु पर्यो। फेरि एकचोटि यसलाई हेरौँ है त, म थोरै अलिकति मेटौँ अनि यो लाइनलाई म एकचोटि सर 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 भनिदिन्छु। हानफेन अर्कोतर्फ आफूभन्दा उमेर धेरै भए तापनि खाजकवा जुन के त परिवारसँग जुन के त उस्तै नजिकको होइन असाध्यै नजिकको जुन के त सम्बन्ध हो भने चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गर्दछन्। अनि के हो त छोरी अथवा छोराले चाहिँ के त अभिभावकलाई ठाडो भाषा प्रयोग गर्ने कुरा चाहिँ सजिलै सुन्न सकिने कुरा पनि के त कुरा जुन के त सुन्न सकिने कुरा पनि यसको कारणले हो भन्छ। भनेको चाहिँ यो चाहिँ खासमा के भने जस्तो उसले चाहिँ नजिकको सम्बन्ध छ भने जुन परिवारसँग आफ्नो निकट नजिक छ भने जुन परिवारसँग एकदम घुलमिल हुने खाले अथवा नजिक छ भने पनि ठुला व्यक्तिहरूलाई पनि के त ठाडो भाषा प्रयोग गर्न सकिन्छ अरे क्या, त्यसको कारणले गर्दा चाहिँ के त प्रयोग गर्न त्यस्तो चाहिँ सुन्न सकिन्छ भन्छ। यी वा भन्छ जुन यस्तो भन्छ कि यो सँग सँगै भन्नु पर्यो, यी वा भन्छ यो सँगै भन्नु पर्यो, यो सँगै अथवा यस सँगै नोफिङमालवा जुन ठाडो भाषा के त नोफिङमाल भनेको त शिष्ट भाषा र फानमारुन ठाडो भाषा चाहिँ छोन्जोङे भन्छ, जुन के त सम्मान, छोन्जुङ भनेको त सम्मानको छङ्दो पुनमा नानिरा भन्छ, सम्मान जति मात्र नभएर अथवा यो छङ्दो भनेको जति हो होइन, छङ्गो भनेको स्तर अथवा जति भन्ने अर्थ हुन्छ, छङ्दो भनेको जति भन्ने भयो। यहाँ के त जति अथवा सोध्नको लागि मात्र नभएर भन्न पनि केही फरक चाहिँ पर्दैन। जुन के त छोन्जुङ सम्मान मात्र नभएर पुनमा नानिरा नाउन पुनमा नानिरा भन्ने ग्रामर हो है, मात्र नभएर यो पुनमा नानिरा भन्ने छ नि ग्रामर हो, सम्मान मात्र नभएर छिनमिलगाम ए भन्छ क्या, छिनमिलगाम ए भन्छ। यो छिनमिल छिन्नादाबाट आएको, छिन्ना जुन घनिष्ठ हुनु आत्मीय हुनुबाट हो। छिनमिलगाम भनेको आत्मीयताको अथवा के त घनिष्ठ भावनाको जुन छङ्दोरुल प्रक्रिया अथवा यो के त जतिलाई मात्र थुरनेदा भनेको प्रकट गर्नु अथवा देखाउनु, थुरनेदा भनेको देखाउने अथवा प्रकट गर्ने महत्त्वपूर्ण एखाल भनेको एखादा भनेको भूमिका क्या, एखाल हाम्निदा भूमिका चाहिँ गर्दछ अथवा भूमिका खेल्दछ भन्छ। हेर्नुहोस् है, म एकचोटि सरसर्ती यसलाई पढिदिन्छु। आफूभन्दा के त अर्कोतर्फ आफूभन्दा उमेर धेरै भए तापनि परिवारसँग जुन के त असाध्यै नजिक भए जुन नजिकको सम्बन्ध हो भने चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गर्दछन् अथवा छ भने चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गर्दछन्। छोरी वा छोराले चाहिँ जुन अभिभावकहरूलाई चाहिँ ठाडो भाषा प्रयोग गर्ने कुरा चाहिँ सजिलैसँग सुन्न सकिने कुरा पनि यसको कारणले हो भन्छ। यस्ता जुन के त सँगै जुन योसँग चाहिँ यससँग चाहिँ शिष्ट भाषा र ठाडो भाषा चाहिँ जुन के त छुन्जुङ सम्मानको चाहिँ के त प्रयोग मात्र अथवा सम्मानको जति मात्र नभएर सम्मानको जति मात्र अथवा रेस्पेक्ट मात्र नभएर घनिष्ठताको जुन मात्रालाई पनि देखाउने महत्त्वपूर्ण भूमिका खेल्दछ। भनेको यो चाहिँ जस्तो तपाईँको शिष्ट भाषाले चाहिँ के भयो त, यो जस्तो यस्तो कुराले चाहिँ के भन्दो रहेछ भने जस्तो तपाईँको खास गरी यो शिष्ट भाषा ठाडो भाषा भन्ने कुराले चाहिँ जस्तो यसले चाहिँ सम्मानलाई मात्र नदेखाएर के देखाउँदो रहेछ, एकदम घनिष्ठ जस्तो आत्मीयता, जस्तो तपाईँले आत्मीय भएको मान्छेलाई त ततर मम गरे पनि केही फरक पर्दैन है भन्ने खालको चाहिँ एउटा भाव चाहिँ देखाउँछ भन्न खोजेको कि यसबाट। यो लास्टको लाइनले चाहिँ त्यही भन्न खोजेको। जस्तो उसले के भन्यो, बुबाहरूलाई चाहिँ के त अब छोराछोरीहरूले पनि उहरूले के त अभिभावकहरूले पनि ठाडो भाषा प्रयोग गर्ने पनि के त प्रयोग गर्ने कुराहरू पनि सुन्न सकिन्छ भनेर भन्यो। लास्टमा चाहिँ के भन्यो त, जस्तो यो चाहिँ के भयो त शिष्ट भाषा र ठाडो भाषाहरूको त जुन सम्मान को कुरा मात्र नभएर के भयो त एकदम घनिष्ठताको आत्मीयताको भावनाहरूको लागि के त भावनाहरूलाई चाहिँ देखाउने, प्रकट गर्ने अथवा देखाउने, थुरने भने के त प्रकट गर्ने अथवा देखाउने जुन महत्त्वपूर्ण भूमिकालाई पनि के त देखाउँछ भनेर भनिएको छ। फेरि एकचोटि सरसर्ती नेपालीमा हेरौँ, ठिक छ? के बुझ्नु भएको छ? केही मिनिङहरू छन् मैले भनिदिनु पर्ने? अब एकचोटि भनिदिन्छु है त म लास्ट। 높임말과 반말 भनेको त शिष्ट भाषा र ठाडो भाषा। 한국어에는 높임말과 존댓말과 반말이 있습니다 भन्छ। कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छन्। 높임말을 자신보다 나이가 많거나 지위가 높은 사람에게 사용하며 반말을 나이가 적은 사람에게는 사용합니다. शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर धेरै वा पद उच्च भएको जुन के त आफूभन्दा उमेर धेरै वा पद उच्च भएको मानिसलाई प्रयोग गरिन्छ र ठाडो भाषा चाहिँ उमेर के त कम भएको मानिसलाई प्रयोग गरिन्छ। खुराना 자신보다 나이가 적어도 처음 만난 사람이나 가깝지 않은 사람에게는 상대방의 존중하는 의미로 높임말을 사용하는 것이 좋습니다 हुन्छ। खुराना भनेको के त तर आफूभन्दा उमेर कम भए पनि पहिलोपटक भेटेको मानिस वा नजिक नभएको मानिसलाई चाहिँ जुन मानिस चाहिँ विपक्षको सम्मानको जुन के त अर्थद्वारा अथवा सम्मान गर्नुपर्ने अर्थद्वारा अथवा सङ्केतद्वारा चाहिँ शिष्ट भाषा प्रयोग गर्नुपर्ने कुरा चाहिँ के त राम्रो हुन्छ भन्छ, प्रयोग गर्ने कुरा राम्रो हुन्छ। छोइगुन एनुन 직장에서도 자신보다 어리거나 지위가 낮은 사람에게 높임말을 사용하는 경우 많습니다 भन्छ। छोइगुन एनुन भनेको त हालसालै अथवा हालसालमा चाहिँ 직장에서도 कार्यस्थलमा पनि आफूभन्दा जुन केटाकेटी वा पद चाहिँ सानो भएको मानिसलाई शिष्ट भाषा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। 한국어로 말할 때 대화 상대방이나 대화 상황에 따라 높임말과 반말을 잘 구별해서 사용해야 합니다 भन्छ। कोरियन भाषामा चाहिँ कुराकानी गर्ने बेलामा जुन कुराकानी विपक्ष, कुराकानीको चाहिँ जुन विपक्ष वा विपक्षको अवस्था अनुसार चाहिँ एतारा भनेको त अनुसार अवस्था अनुसार चाहिँ यो नाउन एतारा भन्ने ग्रामर है, अवस्था अनुसार चाहिँ शिष्ट भाषा र ठाडो भाषा राम्ररी छुट्याएर प्रयोग गर्नै पर्छ। खुरच्ची आनुमेन 상대방의 불편하게 할 수 있다। त्यसो नगरियो भने अथवा त्यसो चाहिँ गरिएन भने विपक्षलाई के त असहज हुन पनि सक्छ। 한편 자신보다 나이가 많아도 가족과 같이 아주 가까운 관계라면 반말을 사용하기도 합니다. अर्कोतर्फ आफूभन्दा उमेर कम भए पनि परिवारसँग जुन असाध्यै नजिकको सम्बन्ध हो भने अथवा सम्बन्ध छ भने अथवा सम्बन्ध हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गर्दछन्। सम्बन्ध छ भने चाहिँ के त ठाडो भाषा प्रयोग गर्ने पनि गर्दछन्। तारिना आदुरी फुमुनिमके फानमारुल हानुन गसुल सुइपके थुरुल सुइनुन गत्तो इते मुने मिदा भन्छ। जुन के त छोरी वा छोराले अभिभावकलाई चाहिँ के त ठाडो भाषा प्रयोग गर्ने कुरा चाहिँ सजिलै सुन्न सकिने कुरा पनि यसको कारणले हो भन्छ। जस्तो के को कारणले हो त, यो त परिवारसँग एकदम नजिकको जुन के त सम्बन्ध भएको कारणले त गर्दाखेरि चाहिँ जस्तो के त छोरा अथवा छोरीले पनि के त अभिभावकलाई चाहिँ अलिकति ठाडो भाषाहरू जुन बोलिरहेको कुरा चाहिँ के त सुन्न सकिन्छ भन्छ। जस्तो यो चाहिँ तमाङ समुदायहरूमा पनि हाम्रो थाहा छ नि, जस्तो हजुरहरूलाई मैले हिजो भनेको जस्तो तमाङहरूले विशेष गरी के हो त आफ्नो रेस्पेक्ट गर्नुपर्ने व्यक्तिहरूलाई पनि के त तर जस्तो गरेर बोलिरहेको हुन्छ नि त। तमाङ समुदायमा त्यो प्रचलन छ। हाम्रो के त नेपाली समुदायमा त अरू अरूमा त विशेष गरी त्यस्तो बोल्नुहुन्न, के त रेस्पेक्ट नै गर्नुहुन्छ, तैपनि त्यस्तो छ। हाम्रो यहाँ पनि के त त्यस्तो चाहिँ गर्न सकिन्छ, अलिकति घुलमिल भएको मान्छेलाई त्यस्तो गर्न सकिन्छ भनेर भन्न खोजेको छ। युवा खाची यो सँगसँगै चाहिँ जुन शिष्ट भाषा 높임말과 반말을 존중의 정도 뿐만 아니라 친밀감의 정도를 드러내는 중요한 역할을 합니다 भन्छ। जुन के त यो जुन यस्ता जुन सँगै यी सँगै यो सँगै भन्छ, यो सँगै शिष्ट भाषा र ठाडो भाषा चाहिँ जुन छोन्जुङी जुन के त सम्मानको मात्रा नभएर, सम्मानको मात्रा नभएर, सम्मान मात्र नभएर के त घनिष्ठताको मात्रालाई प्रकट गर्ने अथवा देखाउने महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने अर्थ भयो। ठिक छ, बुझियो?
हजुर सर।
ल अर्को हाम्रो अहिले मैले के भन्दै थिएँ जस्तो हजुरहरूलाई खुबेल आधा यो छुट्याउनु छुट्याउनु भनेको थिएँ नि, खुबेल आधा भनेको के होला? छुट्याउनु थोरै तर म लेखिदिनुपर्छ यो कि थाहा छ हजुरहरूलाई?
यो चाहिँ कुराहरू छुट्याउनु होला।
कुरा छुट्याउनु अनि औजारहरूमा पनि लाग्छ, जस्तो औजारहरू छुट्याउनु र भाषाहरू छुट्याउनुमा खुबेल आधा लगाइन्छ, कुरा अथवा भाषाहरू छुट्याउनु है। थोरै लेखिदिनु त है, थोरै लेखिदिन्छु ल म थोरै यहाँ। खुबेल आधा के छ हाम्रो? खुबेल आधा होइन त, खुबेल राधा भन्ने अर्थ हुन्छ। खुबेल राधा भनेको चाहिँ के त छुट्याउनु, नेपालीमा के हो त छुट्याउनु भन्ने अर्थ भयो, छुट्याउनु। तर के भयो त यो भाषा प्लस औजारहरू छुट्याउनु। पहिले पुरानो बुकमा थियो नि औजारहरू, मेसिनहरू, औजारहरू छुट्याउनु है। नेपालीबाट लेखिदिउँ यहाँ, छुट्याउनु छुट्याउनु। खुबेल आधा भनेको त छुट्याउनु, तर के त भाषा र औजारहरू छुट्याउनु रहेछ। अर्को के छ? फुल्ली आधा। उच्चारण के हो? फुन्री भनेर पढ्नुहुन्छ धेरैले, तर फुन्री हो त होइन, फुल्ली। हुन त फुन्री नै हो, तर हाम्रो एनुमको नियमले भन्छ क्या, नले रलाई भेट्दा नि के भन्दो रहेछ? ल उच्चारण गर भन्छ क्या, फुल्ली आधा। फुल्ली आधा भने के हो? छुट्याउनु नै हो, तर के छुट्याउनु हो यो?
त्यो फोहोरहरू छुट्याउनु होइन?
फोहोरहरू छुट्याउनु भयो, फोहोरहरू छुट्याउनु, फुल्ली आधा भयो, छुट्याउनु। यो के हो त? छुट्याउनु। न मैले यहाँ स्ल्यास दिएँ, कमा दिएँ, अनि के त यता लेखिदिन्छु। यो चाहिँ के हो त? फोहोरहरू छुट्याउनु, विशेष गरी फोहोरहरू छुट्याउनुमा लाग्ने भयो। फोहोर हाम्रो 8 बजेको साथीहरू निदाउनु भएछ क्या? हरू छुट्याउनु हैन, फोहोरहरू छुट्याउनु। ल यति मात्रै लेखिदिएँ। अर्को के छ? अर्को फुल्लिउ आधा भन्ने नि थियो। के हो फुल्लिउ आधा भन्ने चाहिँ? के हो यो फुल्लिउ आधा भन्ने चाहिँ? यो पनि छुट्याउनु नै हो।
खै सर, छुट्याउनु तर बिर्सेँ मैले।
यो चाहिँ जस्तो हाम्रो त्यो बाकसहरूमा क्या उसहरूमा जस्तो साइज अथवा कलर अनुसार छुट्याउनु चाहिँ बाकसमा छुट्याएर राख्नु भन्ने हुन्छ नि, साइज अथवा कलर अनुसार, साइज कलर। जस्तो यो बाकसमा यसरी छुट्याएर राख्नुहोस् भन्छ नि, पहिलेको पुरानो बुकमा थियो नि, साइज कलर अनुसार चाहिँ छुट्याउने हो चाहिँ।
छुट्याउनु भन्ने अर्थ रह्यो। ल ठिक छ, सकिन्छ होला नि त यो। अब सुनाउनुहुन्छ कि कसैले ट्राई गर्नुहुन्छ केही ग्रामरहरू? यो तपाईहरुलाई मैले भनिदिनु पर्ने जस्तो केही छन् कि यहाँ? ल ठिक छ, हामी यो पहिले यो भिडियो टेपलाई इन्डिङ गरौँ हैन। अब कोही कोहीहरूले क्लास छुटाउनु भएकोले उहाँ गएर पनि हेर्न सक्नुहुनेछ। हामी यसलाई इन्डिङ गरौँ अनि भनिहेर्नुहोस्, सोध्दै हेर्नुहोस् हजुरहरूले है त।